रुपन्देहीमा डेंगु लागेर एकजनाको मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा उपचाररत एक महिलाको गएराति मृत्यु भएको छ। बुटवल नहरपुर निवासी 61 वर्षीया सावित्रा आचार्यको उपचारको क्रममा निधन भएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय रुपन्देहीका अनुसार जिल्लामा अहिलेसम्म यस वर्ष 85 जनामा डेंगु संक्रमण देखिएको छ। 5 वर्षका बालबालिकादेखि 75 वर्षका वृद्ध वृद्धासम्मलाई डेंगु रोग लागेको स्वास्थ्य कार्यालय रुपन्देहीले जनाएको छ। यस क्षेत्रमा मनसुन बल्ल सक्रिय भएकाले लामखुट्टेको टोकाइबाट फैलने डेंगुको प्रकोप कार्तिक मङ्सिरसम्म रहन सक्ने र यो महामारीको रूपमा नै फैलन सक्ने स्वास्थ्य कार्यालय रुपन्देहीले जनाएको छ।
डेंगुको रोगीहरू चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ बढिरहेछ। त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ समस्या हुन सक्छन्। अहिलेको अवस्था हेर्दाखेरि प्रत्येक दिन 2 जना, 4 जना, 5 जनासम्म चाहिँ बढिरहेछ। अब यो बढ्दै बढ्ने क्रम छ। अब बल्ल चाहिँ पानी परेको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ यो डेंगुको रोगीहरू चाहिँ अझै बढ्ने सम्भावना, किनभने यो लामखुट्टेको एडिज एजिप्टाई जातको पोथी लामखुट्टेबाट सर्ने सरुवा रोग हो।
त्यस्तै टेकु स्थित मुलुककै एकमात्र केन्द्रीय सरुवा रोग अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि डेंगुका बिरामी दैनिक 100 को हाराहारीमा आएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको साउनदेखि 17 भदौसम्मको डेंगु संक्रमितको तथ्याङ्कले पछिल्लो एक सातामा काठमाडौँमा 4 गुणाले डेंगु संक्रमितको संख्या बढेको देखाएको छ।
भदौ 17 गतेसम्मको डाटा चाहिँ अपडेट गरेका छौँ। यो आर्थिक वर्षमा श्रावण 1 गतेदेखि भाद्र 27 के अरे 17 गतेसम्म चाहिँ जम्मा 2559 केसहरू चाहिँ देखा परेको छ अधिराज्यभरिबाट। यो भनेको रिपोर्टेड डाटा हो। हामीसँग आएको डाटाहरूमध्ये सबभन्दा बढी भनेको प्रदेश नम्बर 3 मा नै देखा परेको छ। अब 1 मा हेर्दाखेरि 753 जना छ भने 2 मा 23 जना, 3 मा भनेको लगभग 1100 जना छ। त्यस्तै गण्डकी प्रदेशमा 572 छ भने प्रदेश नम्बर 5 मा चाहिँ 104 जना छ। कर्णाली प्रदेशमा योभन्दा अगाडि देखा परेको थिएन।
वैशाख अन्तिम सातादेखि सुनसरीबाट फैलिएको डेंगुबाट हालसम्म देशभर 7000 भन्दा बढी संक्रमित भइसकेका छन्। यस आर्थिक वर्षको 1.5 महिनाको अवधिमा मात्र 2500 भन्दा बढीलाई डेंगु संक्रमण भएको छ। डेंगु संक्रमणका बिरामीलाई उच्च ज्वरो आउने, टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, शरीरमा रातो रातो बिमिराहरू देखा पर्ने चिकित्सकहरूले जनाएका छन्। डेंगु एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट हुने भाइरल संक्रमण हो। डेंगु रोगको शङ्का लाग्न साथ नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गरिहाल्नुपर्छ। रुपन्देहीबाट सरिना मरासिनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट।